प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
स्वागत छ कार्यक्रम सरकारका दैनिकीमा। जनजनको संचार धड्कन अरनिको टेलिभिजनमा हुनुहुन्छ तपाई। कार्यक्रमले मूलत प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र तिनका मन्त्रीहरूको दैनिक गतिविधि केलाउने, निहाल्ने र सुझाव दिने र जनताको पीडालाई समेट्ने गर्दछ। सरकारले देश विकासका लागि अनेक योजना अघि सारेको छ। मन्त्रीहरू राजधानीको कार्यक्रम होस् या जिल्लामा पुगेर नै किन नहोस्, विकासकै कुरालाई पहिलो प्राथमिकता दिने गरेका छन्। त्यसो त सरकारले बजेट भाषणमा थुप्रै महत्वाकांक्षी योजनाहरू अघि सारेको छ। सुखी जनता र समृद्ध मुलुकको नारा व्यवहारमा उतार्ने गरी सरकार अघि बढिरहँदा प्रतिपक्षीहरूले सरकारको काम र निर्णयलाई लिएर विरोध समेत गरेको देखिन्छ। त्यसो त मन्त्रीहरूले हरेक कार्यक्रममा विकास र सुधारकै कुरालाई जोडतोडका साथ उठाए पनि सरकार बनेको महिनौसम्म खासै सुधार हुन नसकेकोमा जनताले असन्तोष व्यक्त गरिरहेका छन्। वाम सरकारका मन्त्रीहरू र तिनको दैनिकीलाई सूक्ष्म तरिकाले अवलोकन गरेर मात्र पुग्दैन, सरकारलाई साथ दिने कर्तव्य पनि नागरिककै हो। सानातिना काम पनि सरकारले नै गरिदियोस् भनेर मुख ताक्नु पनि नसुहाउला। सक्ने र हुने काममा आजै आफै पहल गरौँ। कार्यक्रम सरकारका दैनिकीका साथमा छु म सुप्रिया कटुवाल।
कार्यक्रम दैनिकी सरकारका।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको गम्भीर असहमतिका बावजुद संसदीय सुनवाई विशेष समितिले प्रधान न्यायाधीशमा सिफारिस भएका कामु प्रधान न्यायाधीश दीपक राज जोशीको नाम अस्वीकृत गरेको छ। समितिमा रहेका कंग्रेसका सदस्यहरूको बहिष्कारका बावजुद शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले मतदानको आधारमा बहुमतले जोशीलाई अस्वीकृत गरेको हो। जोशीमाथि समितिमा परेका उजुरीमाथिको छलफल सकिएको एक सातापछि समितिले जोशीको नामलाई अस्वीकृत गर्ने निर्णय गरेको हो। समितिमा रहेका कंग्रेसका सदस्यहरू बैठक बहिष्कार गरी बाहिर निस्केपछि भएको मतदानमा जोशीको प्रस्ताव अस्वीकृत गर्ने भन्ने प्रस्तावको पक्षमा 10 मत परेको समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। उहाँले मतदानको क्रममा जोशीलाई स्वीकृत गर्नुपर्ने प्रस्तावमा 0 र अस्वीकृत गर्नुपर्ने प्रस्तावमा 10 मत परेकाले जोशीलाई अस्वीकृत गर्नुपर्ने प्रस्ताव नै अनुमोदन भएको बताउनुभयो।
अनुमोदन गर्ने पक्षको यो अनुमोदन गर्ने पक्षमा नगर्ने पक्षमा भोटिङ हुँदाखेरि यसमा स्वीकृतिको हकमा 0 मत परेको छ, अस्वीकृत गर्ने पक्षमा 10 मत परेको छ, जुन कि हाम्रो नियमावली अनुसार 2/3ले अस्वीकृत गर्ने भन्ने व्यवस्था छ। यो 10 मत 2/3 हुँदो रहेछ। त्यसकारणले हामीले अहिले लिखित स्वीकृति र अस्वीकृति सम्बन्धमा हामीले रेकर्ड तयार गरिसकेका छौँ र यो रेकर्ड अनुसार यो प्रधान न्यायाधीश पदका लागि प्रस्तावित दीपक राज जोशीजी यो संसदीय समितिबाट अनुमोदन नभएको हाम्रो ठहर भएको छ। यहाँलाई अवगत गराउन चाहन्छु।
समितिको सो निर्णयप्रति नेपाली कंग्रेसले गम्भीर असहमति जनाएको छ। समितिका सदस्य एवं कंग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले 2/3 बलमा आधार र प्रमाण बिना अस्वीकृत गर्ने निर्णय आपत्तिजनक भएको बताउनुभयो। उहाँले संविधान र स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप भएको बताउनुभयो। उहाँले इतिहासमा नै खराब नजिरको रूपमा यो निर्णय रेकर्ड भएको दावी गर्नुभयो। समितिको निर्णयले प्रधानमन्त्रीको नैतिक जिम्मेवारीमाथि नै प्रश्नचिन्ह उठेको र मुलुकलाई गम्भीर दुर्घटनातर्फ आकर्षित गरेको दावी उहाँले गर्नुभयो।
संवैधानिक परिषदले निर्णय गरेको कामु प्रधान न्यायाधीश दीपकराज जोशीलाई नियुक्त गर्ने जुन निर्णय थियो त्यसलाई बिना कारण र आधार दुई तिहाई बहुमतको आधारमा यो समितिले अस्वीकृत गर्ने जुन निर्णय गरेको छ त्यसप्रति हाम्रो गम्भीर असहमति रहेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण मुलुकवासीलाई म जानकारी गराउन चाहन्छु। संविधानमाथि र स्वतन्त्र न्यायपालिकामाथि जुन किसिमको हस्तक्षेप भएको छ यसले म यहाँहरूलाई पनि भन्न चाहन्छु, भोलिका दिनहरूमा व्यक्तिको न्यायिक स्वतन्त्रता मात्र होइन, हाम्रा सबै अधिकारहरूको कटौती हुनेछ र भोलि प्रेस स्वतन्त्रतामाथि पनि आक्रमण हुनेछ। यो सुनवाई समितिको इतिहासमा एउटा खराब नजिरको रूपमा यो निर्णय चाहिँ सदाका लागि रेकर्ड भएको छ र दुई तिहाईको बहुमतको आधारमा कम्युनिस्ट सरकारले संविधानवाद र स्वतन्त्र न्यायपालिकामाथि जुन किसिमको आक्रमण गरेको छ र उनीहरूको स्वतन्त्र न्यायपालिका, कानुनी राज्य र जनताका मौलिक अधिकारप्रति उनीहरूको विश्वास छैन भन्ने कुरा आजको यो निर्णयले पुनः एकपटक स्थापित गरेको छ र यो निर्णयले मुलुकलाई गम्भीर दुर्घटनातर्फ आकर्षित गर्न सक्छ। त्यस कारणले हामीले बहिष्कार गरेका छौँ। र अर्को कुरा पनि हामी राख्न चाहन्छौँ, यो संवैधानिक परिषदमा प्रधानमन्त्रीकै अध्यक्षतामा संवैधानिक परिषद भएको हुनाले यो निर्णयले, अहिले अस्वीकृत गर्ने निर्णयले प्रधानमन्त्रीको नैतिक जिम्मेवारीमाथि पनि धेरै ठुलो प्रश्न चिन्ह उठेको कुरा हामी राख्न चाहन्छौँ।
नेपालको संविधानको धारा 284(1) ले संवैधानिक परिषदको व्यवस्था गरेको र सोही संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्तिको लागि सिफारिस गरेको व्यक्ति कामुक प्रधान न्यायाधीश दीपक राज जोशीलाई अस्वीकृत गर्नुपर्ने कारण र आधारको अभावमा नियुक्ति अस्वीकृत गर्ने रायसँग हाम्रो गम्भीर असहमति रहेकाले बैठक बहिष्कार गरेको भन्दै नेपाली कङ्ग्रेसका तर्फबाट समितिमा रहेका सदस्यहरूले हस्ताक्षर सहितको 5 बुँदे असहमति पत्र सार्वजनिक गरेका छन्। नेपालको संसदीय इतिहासमा संवैधानिक परिषदबाट सिफारिस भएर संसदीय सुनवाई विशेष समितिले अस्वीकृत गरेको घटना यो नै पहिलो हो।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री केपी शर्मा ओलीले सूचना प्रविधिको माध्यमबाट मुलुकलाई समृद्ध बनाउने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री ओलीले जहिले समृद्ध मुलुकको सपना मात्र देखाइरहने हो कि भन्ने चिन्ता बढ्न थालेको छ हिजो आज। सूचना प्रविधिले मात्र देश विकास हुन्छ भन्ने धारणा भएर होला सायद हाम्रा मन्त्रीहरूले प्राय यही कुरालाई जोडतोडका साथ उचालिरहेका छन्। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल र सुखी नेपाली बनाउन सूचना प्रविधिको प्रयोग अति उपयोगी माध्यम भएकाले सरकार यसलाई बढावा दिन केन्द्रित रहेको पनि स्पष्ट पार्नुभयो। शुक्रबार डिजिटल नेपाल कन्फरेन्सको काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले विश्व दुनियाँमा प्रतिस्पर्धी बन्न सूचना प्रविधिको प्रयोग अनिवार्य रहेको पनि बताउनुभयो। उहाँले मुलुकलाई छिटो अघि बढाउन पनि सूचना प्रविधितर्फको यात्रा अपरिहार्य रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले प्रविधिको माध्यमबाट उत्पादन र उत्पादकत्व बढाउने र मुलुकलाई समृद्ध बनाउने योजना पनि अघि सार्नुभयो।
विकासको बाटोबाट अहिले हामीले गर्ने काम सुशासन र विकास। हामी पुग्ने गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली। त्यस गन्तव्यमा पुग्नका लागि हाम्रा अहिलेका यी लक्ष्यहरूका निम्ति सबभन्दा उपयोगी माध्यम मोडर्नाइजेसन हो र मोडर्नाइजेसन भित्र डिजिटल नेपाल हामीले सुरु गरेका छौँ। ई पेमेन्ट सुरु गरिसकेका छौँ। हामीले भनेका छौँ अब डिजिटल नेपालतर्फ हामी जान्छौँ। एजुकेसनको फिल्डमा हामी यसको प्रयोग अब त आवश्यक मात्रै होइन कि अनिवार्य र एजुकेसन फिल्डमा यति अनिवार्य भइसक्यो कि यसलाई अलग गर्नै सकिँदैन। अहिले हामीले मलाई खुसी लागेको छ कि नेपाल छोटो समयमा हामी यस क्षेत्रमा प्रवेश गरेको धेरै भएको छैन, तर अहिले हामीले यदि मोबाइल पेनिट्रेसनको स्थिति हेऱ्यौँ भने यद्यपि मोबाइल पेनिट्रेसनको स्थिति 125%, मोर देन 100% डाटाले देखाउँछ त्यो, किनभने एकजनाले दुईवटा तिनवटा चारवटा सेट बोकिदिन्छ, त्यसले पनि त्यस्तो पारेको छ। जन्मिने बित्तिकै बच्चा, हाम्रो पपुलेसन जति छ 29 point something million भने ससाना बच्चाहरूले मोबाइल, तिनीहरूको मोबाइलमा पेनिट्रेसन छैन, तर ससाना बच्चाहरू कतिपय बुढाबुढीमा छैन, कतिपय गाउँहरूका मान्छेहरूमा छैन, एउटा परिवारमा सबैसँग मोबाइल पनि छैन, तर पनि मोर देन 100%को चाहिँ पेनिट्रेसन भनेको अलिक डुप्लिकेसन त छ, तर पेनिट्रेसनको ट्रेन्ड हामी त्यसबाट बुझ्न सक्छौँ यो कति सशक्त ढङ्गले अगाडि बढ्दैछ। इन्टरनेटको सम्बन्धमा पनि एउटैले दुई तिनवटा यो खोलेर अलिकति आँकडा बढी देखिएको हुनसक्छ, 60% एभरेजमा इन्टरनेट पेनिट्रेसन देखिँदा। त्यो होइन भने पनि अहिले हामी यति छोटो अवधिमा इन्टरनेट पेनिट्रेसनमा जति मात्रामा पुगेका छौँ त्यो धेरै सन्तोषजनक छैन भन्ने कुरा होइन, सन्तोषजनकै भन्नुपर्छ। तर सन्तोषजनक भन्न परे पनि हामी सन्तोष गरेर बस्न सक्दैनौँ, किनभने यो अत्यन्त तीव्र परिवर्तनको समय हो। यदि हामी छिटो हिँडेनौँ भने हामी पछाडि छौँ, धेरै धेरै पछाडि परेका, छिटो हिँडेनौँ भने हामी अरूलाई त भेट्नै सक्दैनौँ, किनभने अरूलाई भेट्नका लागि अरूभन्दा छिटो हिँड्नुपर्छ। त्यसकारण मैले भन्न चाहेको छु, डिजिटल नेपालतर्फको हाम्रो यात्रा, हाम्रो प्रयास किन भन्दा उत्पादन उत्पादकत्व बढाउनका लागि हाम्रो प्रयास, किन जब अपर्च्युनिटी क्रिएट गर्नका लागि हाम्रो प्रयास, किन उत्पादन उत्पादकत्व बढाउनका लागि, मानिसहरूलाई सक्षम बनाउनका लागि, क्षमता वृद्धिका लागि, मान्छेहरूलाई शिक्षित गर्नका लागि, मान्छेलाई सूचना दिनका लागि, ताकि मान्छेले लेटेस्ट इन्फर्मेसन प्राप्त गरोस्, लेटेस्ट जानकारी पाओस्, त्यसको उसले उत्पादन उत्पादकत्व वा आफ्नो दैनिक जनजीवनसँग प्रयोग, आफ्नो पेसा व्यवसायसँग, आफ्नो दैनिकीसँग त्यसलाई मिलाउन सकोस् र त्यसबाट उसले लाभ लिन सकोस्।
प्रधानमन्त्री ओलीले सरकारले मुलुकलाई समृद्ध, आधुनिक र सभ्य बनाउन चाहेको पनि स्पष्ट पार्नुभयो। उहाँले उत्पीडित जनतामा खुसियाली छाउने गरी सरकारले सुशासन र विकासमा जोड दिएको पनि स्पष्ट पार्नुभयो।
सुशासन बिना जनतालाई राज्यबाट उपलब्ध गराउनु पर्ने सेवा सुविधा, सामाजिक सुरक्षाका प्रबन्ध, सुविधाका प्रबन्ध लगायतका कुराहरू, सुरक्षाका कुराहरू र सम्मानित जीवन बाँच्न पाउने अधिकारका पक्षहरू सबलका लागि मात्रै होइन, दुर्बल, पछाडि परेका, अशक्त, बेसहारा वा असहाय ती पनि यसै समाजका, यसै राष्ट्रका उत्तिकै हिस्सेदार नागरिक हुन् र तिनको पनि उत्तिकै अधिकार छ। कति योगदान गर्न सक्छन् त्यो क्षमताको कुरा हो, तर सामाजिक सुरक्षा उनको हक हो। यस हिसाबले वास्तवमा जनता केन्द्रित, for the nation for the people, जनता केन्द्रित हुने बित्तिकै सुशासन पहिलो कुरा हुन्छ, विकास अत्यावश्यक र अपरिहार्य हुन्छ। यसै कारण हामीले सुशासन र विकासमा, सुशासन र विकासबाट हामी समृद्ध, आधुनिक एउटा सभ्य समाज बनाउन चाहन्छौँ। सुशासन र विकास बिना समृद्धि सम्भव छैन।
कार्यक्रममा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले मुलुकको सामाजिक आर्थिक रूपान्तरणका लागि सरकारले सूचना प्रविधिको विकासमा ध्यान केन्द्रित गरेको बताउनुभयो। उहाँले भारत र चीनको सूचना प्रविधिबाट नेपालले लाभ लिने वातावरण बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
आउँदा वर्षमा हामी 2 अङ्कको आर्थिक वृद्धि सहित सामाजिक आर्थिक रूपान्तरण चाहन्छौँ।
जुन समावेशी लोकतन्त्र, समाजवादी अर्थतन्त्र र प्राविधिक रूपमा सम्पन्न सामाजिक न्यायको सिद्धान्तमा आधारित होस्। यसका लागि सूचना प्रविधिको क्षेत्रको प्रयोग र यसबाट प्राप्त हुने प्रतिफलले अहम भूमिका खेल्ने निश्चित छ। हामी दुईटा ठुला देशको बीचमा अवस्थित छौँ र भारत र चीनकोले डिजिटल ट्रान्सफर्मेसनमा पनि महत्त्वपूर्ण प्रगति गरेका छन् र हामी पनि उहाँहरू सँगसँगै अगाडि बढ्न चाहन्छौँ।
कार्यक्रममा सूचना प्रविधि मार्फत एक द्वारबाट सेवाग्राहीलाई सूचना दिन निजामती किताबखाना र कर्मचारी सञ्चय कोषबीच समझदारी पनि गरिएको थियो। सम्मेलनमा सूचना प्रविधिको क्षेत्रमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका विज्ञहरू सहभागी रहेका छन्।
कार्यक्रम दैनिकी सरकारका।
दुई तिहाई सांसदको समर्थनमा केपी शर्मा ओली नेतृत्वमा गठित भएको इतिहासकै शक्तिशाली नेकपाका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वले गरेको काम कारबाहीको चौतर्फी जस्तै विरोध भएको छ। नेपाली कङ्ग्रेसले त 77वटा जिल्लामै विरोध र्याली र कौट सभा गरिसकेको छ। सरकारले पाएको जनसमर्थन हेर्दा विकास र सुधार र्याकेट गतिमा हुनुपर्ने हो, तर सर्वसाधारणले हिलो र धुलोको मुद्दालाई नै उचालेर बस्नुपर्ने नियति रहेको छ। पानी जहाज र रेल सपना देखाउने यो सरकारले तुइन विस्थापितको कोरा कल्पनामा डुबाएर आम सर्वसाधारणलाई गुमराहमा राखेको आरोप पनि सहनै परेको छ। सरकारले जनताको ढाड सेक्ने गरी बढाएको करको सामना कसरी गर्ने भन्ने चिन्तामा डुबेका जनताले राहत कहिले महसुस गर्ने? देशमा बहुमतको सरकारले गर्ने विकासको काम हेर्न लालायत जनताले जहिले सरकारप्रति आशावादी भएर नै दिनहरू बिताउनु परेको छ। जनता शान्ति र स्थिरताको खोजीमा छन्, तर सरकार कहिले माइती घरमा निषेधाज्ञा जारी गर्छ त कहिले गोविन्द केसीको आन्दोलनमा त गाह्रो बनेर केही दिन सडकमा टायर बालेपछि मात्र माग पूरा गर्न तत्पर हुन्छ। एउटा सरकारी समितिको टेलिभिजनमा दाइजोको सवालमा आफू अनुकूलको प्रश्न नसोधेको विषयमा देखाएको हरकतले सूचना मन्त्रीहरूको धज्जी उडेको प्रसङ्ग धेरैले बिर्सेका थिएनन्। लगतै पर्यटन मन्त्रीको मिडियाप्रतिको व्यवहार अनि कानुन मन्त्रीको बोलीले सरकारको आलोचना बढेको मात्र होइन, आम सर्वसाधारणको निराशा तुलिदो थियो। त्यसो त पूर्ववर्ती देउबा सरकारले गरेको निर्णय उल्टाएपछि प्रतिपक्ष झन रुष्ट बनेपछि सडक र सदन दुवै तातमा पुगे। सरकार दुई तिहाईको धङधङीले बेलगाम घोडा बन्दै गर्दा के गर्नुपर्छ र गर्नुहुन्न भन्ने सामान्य हेक्का समेत नराख्दा सरकारप्रति आम जनताको निराशा घटेकै हो भन्दा फरक नपर्ने कैयौँ दृष्टान्त र सामाजिक सञ्जालमा व्यक्त विचार केलाउँदा स्पष्ट हुन्छ। सरकारसँग दुई तिहाईको समर्थन मात्र छैन, सशक्त प्रतिपक्ष पनि छ भन्ने सम्झेर जनहितमा काम गर्दा मात्र सरकारप्रतिको समर्थन बढ्ला, अन्यथा दुई तिहाईको सरकार पनि अल्पायुमा नै विघटन भएका उदाहरण विश्वमा रहेको तर्फ पनि भुल्न खोज्नु दुर्भाग्य सिवाय केही नहोला। जनजनको यस्तै किसिमको अभिव्यक्ति र तिनले व्यक्त गरेको विचारहरूबाट बुझ्न सकिन्छ।
कार्यक्रम दैनिकी सरकारका।
आजको अङ्क यही बिट मार्दछौँ। भोलिको अङ्कमा मन्त्रीहरूका दैनिकीलाई पुनः समेट्नेछौँ। कार्यक्रमप्रति सल्लाह सुझाव दिन चाहनुहुन्छ भने araniko-tv1@gmail.com मा इमेल गर्नुहोस्। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता।
प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।